नमस्कार, कार्यक्रम पुराना पुस्तामा स्वागत गर्न चाहन्छु म गमला। कार्यक्रम पुराना पुस्ता तपाईँले टिभी त्रिशुलीबाट हेर्दै आइरहनु भएको छ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुली र रेडियो सञ्जीवनी 89 मेगाहर्जबाट एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम पुराना पुस्तामा हामी हाम्रा अग्रज व्यक्ति हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। पाका व्यक्तिहरूलाई सम्मान स्वरूप तयार पारेको यो कार्यक्रममा आज कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ 73 वर्षीय हजुरबुबा राम प्रसाद जोशी। आजको कार्यक्रममा हामी उहाँसँगै कुराकानी गर्नेछौँ। बुवा, कार्यक्रम पुराना पुस्तामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अनि के गर्दै हुनुहुन्छ, के कसरी दिनहरू बिताइराख्नु भएको छ आजभोलि?
म रिटायर लाइफ बिताउँदैछु। म टिचर थिएँ, अहिले नाति नातिनाहरू हेर्ने, कसैले बोलाएको ठाउँमा जाने, साथीहरूसँग गफ गर्ने, यही हो मेरो काम।
हजुर हजुर। अब विगतमा त धेरै कामहरू गर्नुहुन्थ्यो, अहिले अब खुसीको साथ परिवारसँग बसिरहनु भएको छ।
एकदम।
को को हुनुहुन्छ घरमा तपाईँको?
घरमा मेरो बुढाबुढी भयो,
हजुर
छोरा बुहारी, नाति नातिना, जम्मा 6 जना छौँ।
हजुर,
ह्याप्पी लाइफ छ,
खुसीको साथ बसिराख्नु भएको छ।
खुसीसँग।
अब पहिला र अहिलेमा धेरै कुराहरू परिवर्तन भएको छ। म क्रमशः कार्यक्रममा जोड्दै जानेछु। तपाईँको विगतका भोगाईहरू, अनुभवहरू हामी कार्यक्रममा प्रस्तुत गर्ने नै छौँ। तपाईँको बाल्यकाल चाहिँ कसरी बितेको थियो?
बाल्यकाल, मेरो खास बाल्यकाल चाहिँ म पाटनमा जन्मेको।
हजुर
त्यो बेलामा धेरै कष्ट हुन्थ्यो, त्यो गरिबी अवस्था हो, खान लाउन जाडोले कठ्याङ्ग्रिन्थ्यो।
हजुर
त्यो बेला मलाई सम्झना छ, जाडो धेरै जाडो हुन्थ्यो। त्यो जाडोमा बिहान घरबाट बाहिर निस्किएर कुहिरो लाग्थ्यो, घामको भित्र कुहिरो हुन्थ्यो।
हजुर
कुहिरोलाई म नेवार भएकोले नेवार भाषाबाट त्यो कुहिरो छिट्टो हट भनेर ठुल्ठुलो स्वरले कराउँथ्यौँ।
हजुर।
बिस्तारै उसको समयमा हट्थ्यो होला। घाम लागेपछि आनन्दसित न्यानो हुन्थ्यो।
अनि घरमा चाहिँ को को हुनुहुन्थ्यो त्यो बेला? तपाईँको दाजुभाइहरू चाहिँ, दिदीबहिनीहरू कतिजना हुनुहुन्थ्यो?
त्यो बेलामा दिदीहरू दुईटा, म त्यस बेलामा, अनि बा आमा।
हजुर। तपाईँले पढ्नु भएको छ कि छैन?
पढेको छु अलिअलि, ब्याचलर गरेको छु।
अलिअलि भन्नाले कति सालमा नुवाकोट आउनुभयो उता भक्तपुर पाटनबाट?
पाटनबाट म सायद 13 सालमा हुनुपर्छ।
कति वर्षको हुनुहुन्थ्यो?
म 10 वर्षको थिएँ होला।
10 वर्षको हुँदाखेरि यता आउनुभयो। परिवार सबै बसाइ सरेर यता आउनुभएको कि पढ्नको लागि भनेर यता आउनुभएको?
हो, होइन, परिवार सबै
अब त्यसरी पाटनबाट यसरी आउनुभयो, तपाईँको दाजुभाइहरू मात्र, तपाईँको आफ्नो परिवार मात्र यसरी आउनुभयो कि अब हुन्छ नि दाजुभाइहरू सबै उता गएर बस्ने भनेर हुन्छ नि?
हाम्रो परिवार, मेरो बा आमा म, दिदीहरू दुईटा।
तपाईँसँगै जन्मनु भएको अन्य व्यक्तिहरूले नुवाकोटमा पढ्न त पाउनु भएको थिएन, तपाईँले पढ्नुभयो, ठुलो कुरो हो। त्यो बेला पढ्ने वातावरण कसरी मिलाउनु भयो, के थियो?
पढ्ने वातावरण चाहिँ थिएन, तर मेरो आमाले भन्दै हुनुहुन्थ्यो, पढ्नु ठुलो कुरा हो, पढ्नुपर्छ, पढ्यो भने सुख हुन्छ, पढ्यो भने ठुलो हुन्छ, पढ्नु पर्छ भनेर त्यो प्रेरणा चाहिँ मेरो आमाले दिनुभएको थियो।
हजुर हजुर हजुर। जुन आमाको प्रेरणा, माया, साथले गर्दाखेरि तपाईँले ब्याचलर लेभलसम्म पढ्नुभयो, कुन कुन स्कुलमा पढ्नुभयो? अब त्यो बेला त गाडीहरू पनि चलेको थिएन, नजिक विद्यालय पनि थिएन होला। इनारपाटीबाट चुवाडी पढ्न जानुहुन्थ्यो?
इनारपाटी त्यो बेलामा इनारपाटी के अरे भीमसेन प्राइमरी स्कुल भन्ने थियो बटारमा, त्यहाँ पढेको थियो।
हजुर
लगत्तै मेरै घर अगाडि चुवाडी पब्लिक मिडल स्कुल भनेर खोलियो।
हजुर
16 सालमा बिपीले शिलान्यास गरेको स्कुल हो त्यो।
हजुर
त्यहाँ पढेका थियौँ। त्यहाँ पढ्दा पढ्दा स्कुल के कारणले बन्द भयो। खास चाहिँ त्यो बेलामा सम्झना भएको कुरा भनौँ भने काङ्ग्रेस सरकार थियो, बिपीको शासन सत्ता थियो।
हजुर।
अनि यहाँ पश्चिमी 1 नम्बर भनेको त्यो लुटा पार्टीको धेरै चर्चा हामी सानोमा लुटा पार्टी भनेर भन्थ्यो,
त्यो बेला त्यो शब्द भनिन्थ्यो।
शब्द भन्थ्यो। अनि लुटा पार्टी रोक्नको लागि रहेछ त्यो स्कुल खोलेको।
हजुर।
जब काङ्ग्रेसलाई थुन्यो, बिपी लगायत सबैलाई, र अर्को पञ्चायत शासन आयो, अनि त्यो स्कुल फेरि बन्द भयो।
स्कुल बन्द भयो, बन्द भइसकेपछि चाहिँ कता पढ्न जानुहुन्थ्यो?
त्यो बन्द भएपछि म स्कुल गएँ, त्रिशुली गएँ। त्रिशुलीमा एकैचोटि म 7 कक्षामा भर्ना भएँ।
हजुर।
7 कक्षादेखि त्रिशुलीमा पढेर एसएलसी त्यहीँबाट दिएँ।
एसएलसी त्यहाँबाट दिनुभयो। एसएलसी पास भइसकेपछि तपाईँले शिक्षण पेसा सुरु गर्नुभयो कि त्यसपछि पढाइसकेपछि मात्र शिक्षण पेसा सुरु गर्नुभएको?
होइन, एसएलसी पास गर्ने बित्तिकै मैले स्कुलमा चाइके सर भन्ने थियो, शारदामान श्रेष्ठ, उनले मलाई थाहा थिएन रिजल्ट भएको पनि, रिजल्ट भइसकेको रहेछ।
हजुर।
त्यो बेलामा धेरै साधनहरू थिएन, यो संसारको साधनहरू।
हजुर।
अनि गाउँमा एउटा मात्रै रेडियो हुन्थ्यो, धेरै सबै गाउँमै रेडियो नै एउटा मात्रै हुन्थ्यो। अब मलाई त्रिशुली हाई स्कुलको हेड सरले एसएलसी पास हुने बित्तिकै बोलायो, भदौ 6 गते, 22 साल भदौ 6 गते बोलायो।
हजुर।
म किन बोलायो भनेर एकदम त्यस बेलाको टिचरहरू गुरु, साँच्चैको गुरु जस्तो ठान्थ्यौँ, डर लाग्थ्यो, रेस्पेक्ट गर्नु पर्थ्यो। गएँ, म कट्टु लगाएको थिएँ, कट्टु लगाएर जाने, कट्टु लगाउने चलन, कट्टु लगाएर गएँ।
हजुर।
त्यहाँ बस भनेर भन्यो, टिचरको अगाडि बस्नु पनि लाज हुन्थ्यो त्यो बेलामा।
हजुर।
म उभिरहेँ, बस भनेर भन्यो। अर्को मेरो क्लासमेट एकजना साथी, ऊ शिक्षक भइसकेको रहेछ, बस भनेर उसले मलाई सँगै तानेर मेचमा बस्न लगायो। एकछिनपछि 3 कक्षामा म्याथ पढाउनको लागि मलाई दियो।
हजुर।
अब पढाउनु त म क्लासमा स्कुलमा पढ्दाखेरि नै अलिअलि पढाउने गर्थेँ, किनभने गुरुले मलाई नै लगाए
साथीहरूलाई लिड गर्नुहुन्थ्यो।
त्यही गराउँथ्यो। अनि पढ भन्दाखेरि खुसीसित म गएँ 3 कक्षामा पढाएँ, अनि त्यो सिद्ध्याएर आएँ। अनि फेरि अर्को क्लास दियो है।
हजुर।
अर्को क्लास दिँदाखेरि अनि गोविन्द अमात्य भन्ने थियो मेरो साथी, क्लासमेट, उसँग के हो भनेर सोद्धाखेरि तँ पनि पहिला चाहिँ हामी मास्टर साहब मास्टर साहब भन्थ्यो, सर भन्दैन थियो, तँ पनि मास्टर साहब भइस् नि भनेर भन्यो उसले।
हजुर हजुर।
म चाहिँ जिल्ल परेँ, के हो म सपना हो कि विपना जस्तो भएँ त्यस बेला भयो।
खेल खेलमै शिक्षक बन्नुभयो।
अनि त्यहाँबाट 22 साल भदौ 6 गतेबाट पछि अन्तिमसम्म निरन्तर शिक्षक भएँ म।
अब एसएलसी दिए, एसएलसी पास हुने बित्तिकै तपाईँ त्यसरी शिक्षक पेसा अँगालेर बस्नुभयो, पढाइ पनि निरन्तरता गर्नुभयो। अनि बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभएको थियो नि?
बिहे मैले 32 वर्षमा गरेँ, धेरै लेट उसमा अघि।
एक्लो छोरो घरमा हुँदाखेरि अब बुवा आमाले पनि अब छोराको बिहे गरिदिनुपर्छ, बुहारी ल्याएपछि घरको काम गर्नुपर्छ भन्ने बुवा आमाको जुन भावना हुन्छ नि, त्यो भावना हुँदाहुँदै घरबाट कुनै दबाब आएन तपाईँलाई 32 वर्षसम्म विवाह नगर्दा?
होइन, मेरो मुमा चाहिँ 18 सालमा बित्नुभयो, सानै उमेरमा, म सानै भएको बेलामा, मलाई याद पनि छैन।
हजुर।
मेरो बुवा 24 सालमा बित्नुभयो।
हजुर।
म एसएलसी पास भएर मैले बुवालाई त्यो पहिलो तलब त्यो बेलामा 125 रुपियाँ हुन्थ्यो, 125 रुपियाँ मैले दिन पाएँ।
हजुर। हजुर।
मलाई के ऊ भयो, मेरो पढाइ पुगेको छैन भनेर म स्कुल छोड्ने तर्खरमा भयो। अनि पढ्न गएँ केही समय, कमर्स पढाएको थिएँ सुरुमा।
हजुर।
त्यहाँबाट बा बिरामी थियो, टिबी भन्ने रोग हुन्थ्यो त्यो बेलामा, टिबी रोग लागेको भनेर भन्यो डक्टरले।
हजुर। हजुर।
अनि म फर्किनु पर्यो, फर्केँ। थोरै समयमै 5-6 महिना मात्रै कलेजमा पढेँ, त्यहाँबाट फर्केँ। फर्केर अनि चुवाडी स्कुलको बन्द भइरहेको थियो त्यो बेलामा।
हजुर।
अनि एउटा काम गर्नु पर्यो, स्कुल छोडिसकेँ त्यहाँ। म टिचिङ लाइफ मेरो होइन मनपर्ने पेसा, त्यो बेला म जागिर खान सक्थेँ। मेरो साथीहरू जिल्ला पञ्चायत भन्थ्यो त्यो बेलामा, जिल्ला पञ्चायतको खरदार भएर अहिले ठुल्ठुलो पोस्टमा पुगेकाहरू पनि छन्।
तर म कस्तो स्कुलिङमा पढेँ भने त्यस बेलाको शासन व्यवस्थाको विरोधीको रूपमा मेरो मनमा त्यो ऊ थियो।
हजुर हजुर।
त्यस कारण गभर्मेन्ट सर्भिस मेरो नगर्ने भन्ने मेरो प्रण थियो। तर अब बाँच्नु पर्यो, के गर्ने भनेर भन्दाखेरि टिचिङ लाइफमा गएको।
टिचिङ गर्नुभयो, त्यसपछि अब पढाइसँगै आफू पढ्नु पनि पर्यो, त्यही भएर 32 वर्षको उमेर।
होइन, मेरो पढाइ चाहिँ ग्याप भयो, पढाइ त ग्यापै भयो, 22 सालदेखि पढाइ ग्याप भयो।
हजुर
त्यहाँ अलिअलि पढेँ, त्यो पनि भएन। चुवाडी स्कुल बन्द थियो, त्यसलाई स्थापना गर्नुपर्छ भनेर भदौ 24 साल भदौ 25 गते त्यहाँ गएर पढाइयो। पढाएपछि त्यस बेलामा तलब सलब इत्यादि केही पनि हुँदैन थियो।
हजुर।
पढायो, पढाउने नै इन्जोय गर्ने जस्तो हुन्थ्यो। 31 साल आइसकेपछि स्कुलमा नयाँ शिक्षा योजना लागू भयो। नयाँ शिक्षा योजना लागू भइसकेपछि अनि पछि तलबी कुराहरू पनि भयो।
जुन अब आफू परिपक्व भइसकेपछि, जागिर खाइसकेपछि तपाईँले बिहे गर्नुभयो। अनि हजुरआमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो तपाईँले बिहे गर्दाखेरि?
मभन्दा 6 वर्ष जेठी रहेछ।
अझै जेठी हुनुहुन्छ। कसरी बिहे गर्नुभयो? माघी विवाह हुन्छ नि, माघी विवाह गर्नुभयो कि प्रेम विवाह गर्नुभयो कि कसरी बिहे गर्नुभयो?
होइन, हाम्रो पालामा त्यो प्रेम विवाह भन्ने चलन थिएन।
हजुर।
मेरो आफन्तहरूले मिलाइदियो।
बाजा बजाएर बिहे गर्नुभयो होला है?
होइन, बाजासाजा केही भएन।
बाजा पनि बजाउनु भएन। अब विवाह गर्ने परम्परा त्यो बेला
परम्परा चाहिँ मेरो पाटनमा हो, हाम्रो कुलघर पाटनमा लगनखेलमा मन्दिरमा गएर विवाह गरेको।
तपाईँले अब जसरी सामान्य रूपमा विवाह गर्नुभएको थियो, त्यो बेलाको परम्परा र अहिलेको परम्परामा के फरक पाउनु भएको छ?
पहिला र अहिले त धेरै फरक छ नि।
के कस्ता फरकहरू पाउनु भएको छ?
अब पहिला धेरै जसो यो माघी विवाह हुन्थ्यो, अनि यो परम्परागत रूपमा लिन जाने, अनि त्यो नेवारहरूको फेरि एकदम जटिल छ त्यसको परम्पराहरू, अब यहाँ सबै बताएर साध्य चल्दैन, त्यो हो।
हजुर
अब अहिले तडक भडक बढी छ, मुख्य चाहिँ हुनेहरूको तडक भडक बढी, अब अलिकति पढ्नेहरूको होइन, अब पहिलाको संस्कृतिलाई त्यागेर नयाँ परम्परा अनुसार कागजी रूपमा बिहा गर्नेहरू चलन छ।
हजुर हजुर।
कागजी पनि नक्कली विवाह गर्ने पनि चलन छ आजकल, तपाईँहरूले सुन्नुभयो होला। त्यस कारण यो हरेक हेर्दाखेरि धेरै फरक छ, परिवर्तन धेरै छ
धेरै परिवर्तन पाउनु भएको छ। अब घरमा छोराछोरीहरू सबैको विवाह गरिसक्नुभयो है?
भइसक्यो। मेरो दुईवटा छोरी एउटा छोरा, सबै विवाहित छ, बच्चाहरू छ।
कार्यक्रम पुराना पुस्तामा छौँ हामी। आज कार्यक्रममा हामीले 73 वर्षीय हजुरबुबा राम प्रसाद जोशीसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग कुराकानी गर्नको लागि हामी एकैछिनपछि आउनेछौँ। यति बेला पनि कार्यक्रममा पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम पुराना पुस्तामा। कार्यक्रम पुराना पुस्तामा हाम्रा अग्रज व्यक्ति हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी प्रस्तुत गर्ने क्रममा आज विदुर नगरपालिका वडा नम्बर 2 भट्टारमा बस्दै आउनुभएका 73 वर्षीय हजुरबुबा राम प्रसाद जोशीसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगै कुराकानी गर्नेतर्फ लाग्दछु। विश्रामपछि पुनः स्वागत छ बुवा कार्यक्रममा।
धन्यवाद।
कार्यक्रममा हामीले तपाईँको विगतको बारेमा, हाम्रो परम्परा रीतिरिवाजको बारेमा कुराकानी गरिराखेका छौँ। तपाईँले धेरै कुराहरू पनि भन्नुभएको छ तपाईँको आफ्नो बारेमा। शिक्षक हुनुहुन्थ्यो, पढाउनु भयो, धेरै विद्यार्थीहरू उत्पादन पनि गर्नुभएको छ, धेरै विद्यार्थीहरू अगाडि बढ्नु पनि भएको छ होला, बढ्नु पनि भएको छ भनेर तपाईँले भन्नुभएको छ बुवा। अब धेरै कुराहरू परिवर्तन भएको छ। तपाईँले मोबाइल फोन बोक्नुहुन्छ नि,
मोबाइल बोक्छु।
शिक्षक भइसकेपछि धेरै कुराहरू आदान प्रदान गर्नु पर्थ्यो टिचिङ अब शिक्षण पेसामा लाग्दाखेरि पनि। कति वर्षको उमेरमा मोबाइल बोक्नु भएको थियो?
मोबाइल देखेको चाहिँ त मैले धेरै अगाडि हो। म स्विडेन गएको थिएँ, त्यो बेलामा टाइँ आवाज आयो, के हो भनेर भन्दाखेरि मोबाइल भन्थ्यो।
हजुर
हरेक पत्रिकाहरूमा मोबाइलको एडभर्टाइज हुन्थ्यो उसले उ गरेर।
हजुर।
तर नेपालमा पछि मात्रै मोबाइल आयो। त्यो कति साल मलाई यकिन भएन, आउने यहाँ नेपालमा आउने बित्तिकै सानो मोबाइल किनेको थिएँ। त्यो यति साल भनेर मलाई थाहा भएन।
मोबाइल नहुँदा तपाईँको आफ्नो आफन्त अब साथी सङ्गीहरूसँग कुराकानी गर्दाखेरि, टाढाका साथीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ कुन कुन माध्यमहरू अपनाउनुहुन्थ्यो?
पहिला त सुरुमा त भेटघाटै हो, भेटघाट भेट्नै जाने हो कुराकानी गर्नलाई।
हजुर हजुर, भेट्नको लागि नै जानुहुन्थ्यो?
त्यसपछि अब चिठीको कुराहरू आयो।
हजुर।
चिठीपछि अलिकति सहज चाहिँ हामी सदरमुकाममै भएको हुनाले त्यहाँ त्यो टेलिफोन अफिसमै हुन्थ्यो के भनेर के भन्थ्यो, हामी टाढा टाढाको मान्छेहरूसँग पनि त्यहाँ गएर कुरा गर्न सक्थ्यौँ।
हजुर।
उनीहरूको टेलिफोन नभए पनि उनीहरूलाई डाकेर होइन टेलिफोन अफिसमै बोलाएर कुरा गर्ने चलन थियो त्यो बेलामा।
पहिलोचोटि मोबाइल बोक्दाखेरि त ओहो यो के होला, कहाँको मान्छे कसरी बोल्यो भन्ने त कस्तो धेरै कौतूहल त भएको थियो होला है।
त्यो त अहिले पनि हुन्छ, पहिला मात्रै होइन।
यो सामान चाहिँ कसरी बन्यो होला, कस्तो भयो होला, कसरी बन्यो भन्ने जुन अब हुन्छ नि त्यस्तो कुराहरू त मनमा एकदम खुल्दुली लागिरहेको थियो होला।
ए
पहिलोचोटि मोबाइलमा कुरा गर्दाखेरिको अनुभव सुनाइदिनुहोस् न।
पहिलाचोटि मोबाइलमा त अब यो त्यो खास चाहिँ मलाई त त्यो सम्झना भएन कि मोबाइलमा कुरा गर्दाखेरि के भनेर मलाई त्यस्तो याद भएन।
हजुर हजुर।
त्यो
पाटनबाट नुवाकोट चाहिँ कसरी आउनुभएको थियो? हिँडेर आउनुभयो?
हिँड्ने नै हो त्यो, अर्को उपाय नै थिएन, हिँडेर आएको हो।
हजुर
त्यहाँ म अलि सानै भएको हुनाले मेरो मामा थियो, मामाले साह्रै माया गर्थ्यो पहिलादेखि नै।
हजुर
अनि अरू चाहिँ हिँडेर आएको थियो, मलाई चाहिँ डोकोमा बोकेको थियो।
हजुर। डोकोमा,
डोकोमा कि मेरो पछिसम्म बाँचेको थियो त्यो डोकोमा बोक्ने मान्छे। तर अनलकिली त्यो ढाँडफेरी भन्ने ठाउँ, यहाँ चतुरालीको मुनि ढाँडफेरी भन्ने ठाउँ छ, त्यहाँ आएपछि के भयो, मलाई घोप्ट्याइदियो।
मदानपुरको डाँडफेदी? हजुर हजुर।
अनि पछि उनीहरूले भन्थ्यो मैले मल घोप्ट्याए जस्तो घोप्ट्याएको तिमीलाई भनेर त्यो मलाई बोक्ने मान्छेहरूले पछि म ठुलो भएपछि पनि भन्ने थियो उनीहरूले, त्यो ऊ गरेको नि सहानुभूति सरी व्यक्त गरेको त्यसरी थियो। हिँडेर नै आउने हो।
हिँडेर आउजाउ गर्नुहुन्थ्यो। कति घन्टा लाग्थ्यो उताबाट नुवाकोटसम्म आइपुग्दाखेरि?
हामी पहिलो पटक आउँदाखेरि 3 दिन लाग्यो।
3 दिनसम्म बाटोमा बास बस्दै बस्दै आउनुभयो। अपरिचित ठाउँ, अब सानै उमेर, साथीहरूसँग घुलमिल हुनको लागि पनि धेरै समय लाग्यो होला है तपाईँ?
धेरै समय लाग्ने स्वाभाविक भयो। फेरि हामी बच्चाहरू बच्चाकै अवस्थामा चाहिँ त आफ्नो दौतर भेट्ने बित्तिकै धेरै समय नलाग्ने नै भयो साथी बनाउनलाई।
हजुर।
त नयाँ मान्छे देख्ने बित्तिकै बोल्ने भनेको धेरै गाह्रो कुरा भयो।
अब पहिला र अहिलेमा धेरै परिवर्तन भएको छ तपाईँले भनिसक्नु भएको छ, हुन्छ नि। यस्तो परिवर्तन देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? अब अझै योभन्दा कस्तो कस्तो भइदिए चाहिँ झन् राम्रो हुन्थ्यो जस्तो लागेछ होला नि?
परिवर्तन भनेको संसारको नियम हो।
हजुर हजुर
संसार परिवर्तन हुन्छ। यो अपरिवर्तित भन्ने कुरो चाहिँ यो हुँदै होइन, हरेक कुरा परिवर्तन हुन्छ।
हजुर
तर परिवर्तन चाहिँ कस्तो भनेर भन्दाखेरि अहिले जुनसुकै परिवर्तनले पनि यो मानव जातिलाई गुण लगाउने, फाइदा हुने होइन, त्यसको बेनिफिट लिन सक्ने खालको परिवर्तन राम्रो हुन्छ।
हजुर।
अब त्यो परिवर्तन भन्दैमा अनावश्यक परिवर्तनको लागि परिवर्तन भइदियो भने त्यो हानिकारक हुन्छ होइन। अहिले जुन परिवर्तन भइरहेको छ त्यो मिक्स खालको छ, फाइदा त छ तर हानिकारक परिवर्तन पनि उत्तिकै छ।
हजुर
यो साइन्सले पनि, वैज्ञानिकहरूले उत्पादन गर्छ, हरेक किसिमको आविष्कार गर्छ। त्यो हामी भन्छौँ मानव कल्याणको लागि होस् भनेर, मानव विनाशको लागि पनि धेरै खर्चहरू गरिरहेको छ। त्यस कारण यसलाई यो किन भनेर भन्दाखेरि संसारमा भौतिक र स्पिरिचुअल भन्ने हुन्छ हैन, त्यो दुईटाको समन्वय नभएको व्यक्तिले गरेको उत्पादनहरू एकतर्फी हुन्छ, कि त्यो कल्याणकारी मात्रै हुन्छ कि त्यो विनाशकारी मात्रै हुन्छ।
हजुर।
त्यसकारण यो दुवै भावना बोकेको मान्छेहरू, त्यो भएको मान्छेहरूले सबै म्यानेज गर्न सक्छ।
अब हाम्रो बाजेहरू, बाजे लगायतका पुस्ताले, पहिलाका पुस्ताहरूले मनाउने परम्परा, रीतिरिवाज, धर्म संस्कृति परम्पराहरू सबै परिवर्तन भएको छ भन्ने पनि सुनिन्छ, भन्नु पनि हुन्छ हाम्रा अग्रजहरूले। त्यस्ता परिवर्तनहरू चाहिँ के कारणले परिवर्तन भयो होला जस्तो लाग्छ नि तपाईँलाई?
परिवर्तन चाहिँ पहिलाको र अहिलेको संस्कारगत परिवर्तन हो भने यो संस्कारले भएका मान्छेमा परेका प्रभावबाट पनि परिवर्तन हुन्छ।
हजुर।
अब जस्तै भनौँ न, म यो अहिले धेरै जसो मान्छेहरू के भनेर भन्दाखेरि हाम्रो संस्कृति परम्परा जन्मेदेखि मरुन्जेलसम्मको धेरै खर्च लगाएर आफ्नो संस्कार गर्नुपर्ने अवस्था छ।
हजुर।
त्यसले त्यो संस्कार आर्थिक बोझको कारणले संस्कार नै छोड्दै गइरहेको छ। त्यसकारण मान्छेहरू क्रिस्चियनतिर लागिरहेको छ। उनीहरू भन्छ के भनेर भन्दाखेरि धर्म परिवर्तन गरिरहेको छ।
धर्म परिवर्तन गर्छन्।
उनीहरूले किन परिवर्तन गरेको भनेर सोद्धाखेरि मर्दाखेरि पनि खर्च हुने, बाँच्दाखेरि जन्मँदाखेरि पनि खर्च हुने, जवानी अवस्थामा पनि खर्च गराउने, यो सबैबाट मुक्त हुनको लागि हामीले धर्म परिवर्तन गरे भनेर भन्छ।
हजुर।
त्यसकारण यो मान्छेको हरेक कुराहरू बोझको रूपमा नहुने किसिमको भयो भने राम्रो हुन्छ, सहज भयो भने सजिलो हुन्छ नि, बोझ भयो भने कसैले पनि सहन सक्दैन।
हजुर।
त्यसकारण संस्कृति पनि बोझको रूपमा भएको कारणबाट गाह्रो भयो, उनीहरूले सहन गर्न गाह्रो भयो र परिवर्तनहरू।
बुवा, तपाईँलाई विभिन्न सामाजिक कार्यहरूमा पनि अग्रसर भइराख्नु भएको हामीले देखेका छौँ। कुन कुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, के कसरी कार्यहरू गरिराख्नु भएको छ अहिले?
म शिक्षक हुँ, म शिक्षा प्रचार गर्नुपर्छ भन्ने मेरो बच्चादेखि नै मेरो टिचरहरू, त्यो बेलाको शिक्षकहरूले मलाई त्यही सिकाएको थियो।
हजुर।
शिक्षामा मैले शिक्षा प्रचारको लागि स्कुलहरू स्थापना गरेँ।
हजुर।
जस्तै चुवाडी स्कुल पहिला मैले पढेको भए तापनि 4 वर्ष बन्द भएर मैले त्यो खोल्नुपर्छ, मैले पढेको स्कुल स्थापना गर्नुपर्छ भन्ने हिसाबले खोलेँ। अहिले त्यो पर्मानेन्ट रूपमा छ, नाम चलेको स्कुलमा छ।
हजुर।
त्यस्तै म खरन्टारमा गएँ, त्यहाँ ठुलो व्यवस्था गरेँ। पहिला सानो स्कुल थियो, मैले हाई स्कुलसम्म ऊ भयो। त्यसबाटको समय भयो भने म अचम्मको कुरा पनि सुनाउन चाहन्छु। पञ्चायत व्यवस्था थियो। पञ्चायतमा पञ्चायतको पञ्च भनेपछि साह्रै कट्टर हुन्थे पञ्चायतको सिद्धान्तमा। स्कुलहरू प्रमोसन भयो, मेरो स्कुल मिडल स्कुल थियो, अरू स्कुल प्रमोसन भयो, हाई स्कुल भयो, मेरो स्कुल भएन। अनि त्यहाँ श्यामबहादुर, गोविन्द प्रसाद पाण्डे र यो के भद्रबहादुर, यिनीहरू सभापति, उपसभापति र माननीय थिए।
हजुर।
हाम्रो स्कुलमा सधैँ खेवा बनाउँछन्, तर त्यो स्कुल हाई स्कुल नबनाइकन अरू स्कुलमा हाई स्कुल हुन्छ। यदि म भएदेखि यस्तो पद छोडिदिन्थेँ भनेर मैले भन्दाखेरि साँच्चै तिनीहरूले त्यस पञ्चायतको पञ्चहरू फर्स्ट टाइम पञ्चायतको 30 वर्ष इतिहासमा माननीय सभापति, जिल्ला पञ्चायतको उपसभापतिले एकैचोटि संयुक्त रूपमा राजीनामा गरेर अनि स्कुल हाई स्कुल बनाएको थियो।
हजुर। हजुर।
त्यो ठुलो घटना हो। त्यहाँ भयो। अब त्रिशुलीमा मैले सुरुमा पढाएँ, मैले ऊ भयो। त्यसपछि यहाँ आएर क्याम्पसको सुरु भयो। क्याम्पसको स्थापना हाम्रो पालामा हामीहरू, अब मैले मात्रै भन्नु मिलेन, चुवाडी चाहिँ मैले नै गरेको भनेर भन्नु मिल्छ। मैले क्याम्पस हामीहरूले सञ्चालन गऱ्यौँ। त ठुलो कुरा के भनेर भन्दाखेरि चुवाडी स्कुलमा 162 रोपनी जग्गा हामीले म स्कुलको हेडमास्टर भएको बेलामा चर्चित गरेको थियो। त्यो बेलामा हाम्रो अमृतमान यहाँको ठुलो व्यक्ति थियो, त्यो बेलामा अमृतमान लगायत 10 जनाले अदालतमा मुद्दा हाल्यो। मुद्दा हाल्दाखेरि स्कुलको हेडमास्टर म मेरो नाममा मुद्दा हाल्यो, तर त्यस बेलाको न्यायाधीशले त्यो स्कुलकै नाममा जिताइदियो। 162 रोपनी जग्गा छ चुवाडी स्कुलको, त्यो बेलामा उ गरेको थियो। मैले यो चाहिँ यो 39 रोपनी जग्गा छ क्याम्पसको, त्यो पनि हाम्रो ठुलो लगानी छ त्यो प्राप्त गर्नु।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ बुवा। अन्तिममा अब यो परिवर्तन देखेर चाहिँ राम्रो या नराम्रो के जस्तो लागेको छ तपाईँलाई?
परिवर्तन स्वाभाविक हो।
हजुर
परिवर्तन हरेक कुरो राम्रोको हिसाबबाट परिवर्तन हुन्छ। परिवर्तन नराम्रो भन्ने कुरा हुँदैन।
हजुर,
हरेक कुरामा परिवर्तन हुन्छ हैन। परिवर्तनबाट राम्रो कुरा लिन सक्नुपर्छ। जस्तै 72 सालमा भूकम्प भयो, त्यो पनि राम्रो भयो। किन राम्रो?
जहाँ विनाश भयो त्यहाँ विकास हुन्छ भनिन्छ नि।
हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ। अब अहिले मैले पढाउँदाखेरि हरेक स्कुलहरू खण्डहर जस्तो थियो, एकदम धुलो उड्ने यस्तो। अहिले धेरै स्कुलहरू नयाँ बिल्डिङहरू छ। त्यसकारण यो 72 सालको भूकम्पले घरहरू परिवर्तन भएको छ, राम्रो भएको छ, मानसिकता परिवर्तन भएको छ, स्कुलको वातावरण परिवर्तन भएको छ हरेक।
मान्छेको मानसिकता परिवर्तन भएको छ।
त्यसकारण यो हरेक परिवर्तन राम्रो सुधारको लागि, मानव कल्याणको लागि हो भन्ने सोच्छु म।
हजुर बुवा, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। तपाईँले आफ्नो जीवनशैली, भोगाई, अनुभव जुन मार्गदर्शन बन्न सक्छ नयाँ पुस्ताहरूको लागि तपाईँले भन्नुभएका कुराहरू सबै कुराहरू प्रस्तुत गरिसक्नु भएको छ। अन्तिममा छौँ, रेडियो सुन्नुहुने अनि टिभी हेरेर बस्नुहुने आगामी नयाँ पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले कस्तो छ भनेर भन्दा आफू बस्यो त्यो संस्था हित हुन्छ भन्ने सोच्ने, अरू हुने बित्तिकै त्यो संस्था बिग्रिन्छ भन्ने सोचाइ भएकाहरू छ।
हजुर हजुर हजुर
म के चाहन्छु भने आफू बस्ने ठिक छ, आफू छौन्जेल राम्रो काम गर्ने, यदि आफू भएन भने नराम्रो काम नगरिदिने, त्यसमा त्यो संस्थालाई हानि हुने काम नगरिदिने, यति मात्रै हरेक जनतामा सोच भइदियो भने कुनै पनि संस्थाहरू बिग्रनबाट रोकिन्थ्यो। यहाँ अहिले भएको चाहिँ आफू भयो त्यो ठिक छ, अरू हुने बित्तिकै त्यसलाई ढाल्ने बिगार्ने इत्यादिको मनोवृत्ति छ।
हजुर।
त्यसो नभइकन सके राम्रो गर्ने, नसके नराम्रो नगरिदिउँ, मेरो भनाइ यति हो।
हुन्छ बुवा, तपाईँले आफ्नो समय व्यस्तताको समय बावजुद पनि हामीलाई कार्यक्रमको लागि समय दिनुभयो, आफ्नो जीवनशैली भोगाई विभिन्न कुराहरू जानकारी गराइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ बुवा।
धन्यवाद।
कार्यक्रम पुराना पुस्तामा आज हामीले विदु नगरपालिका वडा नम्बर 2 बट्टारमा बस्दै आउनुभएका 73 वर्षीय हजुरबुबा राम प्रसाद जोशीसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। तपाईँलाई कार्यक्रम के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया छन् भने पनि भन्न सक्नुहुनेछ, भन्दै गर्नुहोला। र अर्को साता हामी यस्तै अग्रज व्यक्ति हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार।